लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ र यो कार्यक्रममा दमकका विभिन्न सङ्घ संस्थाहरूले 16 दिनसम्म विभिन्न कार्यक्रमहरू पनि गर्छन् र त्यसमा नगरपालिका अभिभावकत्वको रूपमा सबै ठाउँमा पुग्छ पनि र समन्वय पनि गर्छ। विगत वर्षदेखि पनि यो हुँदै आएको छ। तर यसले सामाजिक रूपमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ? 16 दिन औपचारिक कार्यक्रम गरौँ न यो अभियान भन्नका लागि मात्रै भइरहेका छन् कि त्यसले केही सामाजिक रूपान्तरण पनि ल्याइरहेको छ?
धन्यवाद भूमिजी, एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले हामी लैङ्गिक हिंसा विरुद्धको चाहिँ अभियान चाहिँ 16 दिनसम्म निरन्तर सञ्चालन गर्छौँ। भोलि नेपालको चाहिँ मङ्सिरको 9 गतेदेखि मङ्सिरको 23 गतेसम्म हाम्रो निरन्तर कार्यक्रम गर्छौँ र देशका सबै तहका सरकारका संरचनाहरूले यो कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। र हामीले दमक नगरपालिकाले आज मात्रै एउटा निर्णय गऱ्यौँ कि यस दमकका सबै सङ्घ संस्थाहरू, दमकका सबै राजनीतिक कर्मीहरू र दमकमा रहेका सबै सरकारी संस्थाहरूको समन्वयमा हामी भोलि चाहिँ यसपालिको यो जुन थिम छ प्रविधिको सही प्रयोग र नै लैङ्गिक हिंसा विरुद्धको यो अन्त्य हो भन्ने जुन हाम्रो थिम छ, त्यो थिमलाई चाहिँ हामी एउटा र्यालीको मार्फतबाट चाहिँ प्ले कार्डहरू बनाउने र कम्तीमा नगर परिक्रमा गर्ने हामीले सब थुप्रै स्कुलका विद्यार्थीहरूलाई समन्वय गरेका छौँ। थुप्रै सङ्घ संस्थाका राजनीतिक दलका साथीहरूलाई हामीले बोलाएका छौँ र कम्तीमा यो कार्यक्रम भइसकेपछि तपाईँहरू सञ्चार माध्यमहरू पनि सँगै आउनुहुन्छ होइन। समाजमा एउटा र्याली भएपछि नगरभरिको चाहिँ सबै आम मानिसहरूले, आम नागरिकलाई पनि त्यो कुरा चाहिँ अहिले चाहिँ लैङ्गिक हिंसा विरुद्धको अन्त्यका लागि कार्यक्रमहरू भइरहेको छ है भन्ने कुरा एउटा सन्देशका रूपमा जान्छ भन्ने हाम्रो बुझाइ छ। र कुनै पनि कुराको परिवर्तन भन्ने कुरा एकैचोटि कायापलट हुँदैन। मेरो बुझाइमा हिजोको जेनेरेसनभन्दा आजसम्म आइसक्दाखेरि जब देशमा लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि तीन तहको सरकारका संरचनाहरू तय भए र प्रत्येक सरकारका संरचनाहरूले स्थानीय तहमा यस्ता कार्यक्रमहरू निरन्तर गर्ने गरिन्छ र गरिरहेका छौँ।